बिचरीले यो उमेरको हुँदासम्म कति दुःख पाएकी छिन्, अझै कति पाउनु पर्ने हो। यही कुरा सम्झेर बिचरीको चिन्ता लाग्छ। ठुली, आज तिमीलाई म एउटा कुरा भन्छु ल।
के कुरा भन न हेमे।
यदि म तिमीभन्दा पहिला हस्ताएँ भने मेरो छोरीलाई पनि आफ्नै छोरी सम्झेर राम्रोसँग हेरविचार गरिदेऊ है ठुली।
यसरी हरेस खान हुँदैन हेमे, तिमीलाई छिट्टै ठिक हुन्छ। तिमी यस्तो निराश कुरा नगर त। यस्तो कुरा छोरीले सुनी भने के हुन्छ? छोरीको आड भरोसा जे भने पनि तिमी नै त हौ। तिमी किन यसरी आत्तिन्छौ? यसरी आत्तिनुहुन्न। मैले अघि पनि भनिसकेँ, हामीले अझै धेरै काम गर्न बाँकी नै छ, धेरै कुराहरू देख्न बाँकी नै छ। भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे। तिमीलाई बाँच्नु छ, भगवानले तिमीलाई बचाउनेछन्। तिमी हौसला राख हेमे, आयुको छोरालाई वायुले पनि खाँदैन भन्छन्, तिमीलाई केही पनि हुँदैन। अब म पनि घर जानुपर्छ। अँ साँच्ची, छोरीलाई त देख्दिनँ त, कता गई?
वडा अध्यक्ष र ठेकदारलाई भेट्ने काम छ, म भेटेर आउँछु भनेर गएकी थिएँ। खै अहिलेसम्म आइपुगिनन्।
अनि के कामले गएकी त यहाँ बिरामी बाबालाई एक्लै छोडेर?
यत्तिका दिन भइसक्यो तपाईँ बिरामी हुन थाल्नुभएको। उहाँहरूले जति दिनुहुन्छ त्यति लिएर आउँछु भनेर गएकी थिएँ। यत्तिकै समय भइसक्यो गएको। खै वडा अध्यक्ष र ठेकदारलाई भेटे कि भेटिनन्, पैसा दिए कि दिएनन्।
ए हो र, देख्यौ त तिम्रो लागि छोरीले के के गर्छे, तिमी भने त्यत्तिकै आत्तिन्छौ। सकभर देलान्, अब मलाई पनि सहयोग गर्न मन त थियो नि, के गर्नु, मेरो पनि अवस्था यस्तै छ। त्यही छोराले मुखियाकोमा यसो हलो कुटो कोदालो गर्दैछ र हाम्रो पनि छाक टर्दैछ। त्यही पनि उता छोराले मुखियाकोमा काम गरेको पैसा ल्याउन बाँकी नै छ, त्यही पैसा ल्याएर भए नि तिम्रो उपचार गरौँला। त्यही भएर आज छोरालाई बाख्रा चराउन पठाएर म चाहिँ तिमीलाई कस्तो छ भनेर सोध्न आएकी। ल अब आफ्नो ख्याल गर, मेरो पनि भैँसीलाई पानी दिने बेला भयो, म चाहिँ जान्छु ल। नआत्ती बस है, यदि पैसा पुगेन भने छोरीलाई मेरो घरतिर पठाइदिनु। अहिले गएँ ल।
या के गर्नु,